यहाँहरू सबैमा नमस्ते। म आज प्रदेशहरूको संक्षिप्त विवरण, त्यो पनि के को आधारमा, जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा, स्थानीय तहको आधारमा, त्यस्तै निर्वाचन क्षेत्रको आधारमा प्रदेशहरू कुन प्रदेशको कति जनसङ्ख्या छ, कुन प्रदेश जनसङ्ख्याको आधारमा पहिलो नम्बरमा आउँछ, अनि क्षेत्रफलको आधारमा, स्थानीय तहको आधारमा, प्रदेश सभा निर्वाचन क्षेत्रको आधारमा कुन प्रदेश अगाडि आउँछ, कुन प्रदेशमा कतिवटा महानगरपालिका छन् भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु। यो सम्पूर्ण परीक्षाहरूको लागि अत्यन्तै उपयोगी रहेको छ। जस्तै नगरपालिका, महानगरपालिका, यिनीहरू सबैले जान्नै पर्ने विषयवस्तु हो। त्यस्तै गरेर यो चाहिँ अफिसरको लागि, नायब सुब्बा, खरिदार तथा विभिन्न संस्थानहरूको यो परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसलाई चाहिँ हामीले अल्छी नगरिकन राम्रोसँग याद गर्न सक्यो भने मात्र हामीलाई चाहिँ यसले धेरै मद्दत पुर्याउँछ। यस्तै नयाँ भिडियोहरू चाहनुहुन्छ भने यहाँहरूले लाइक, सब्सक्राइब तथा सेयर अनि गएर बेल बटन दबाउन नबिर्सिनु होला। म सुरु गरौँ आजको टपिक्सतर्फ। हाम्रो चाहिँ 7वटा प्रदेश रहेका छन् हाम्रो देशमा, नेपालमा। 7 प्रदेशमा क्षेत्रफलको आधारमा धेरै धेरै क्षेत्रफलको पहिलो नम्बरमा कुन पर्छ त? कर्णाली प्रदेश पर्छ 1 नम्बरमा। त्यस्तै गरेर 2 नम्बरमा कोशी प्रदेश पर्छ। 3 नम्बरमा क्षेत्रफलको आधारमा ठुलो गण्डकी, क्षेत्रफलको आधारमा चौथो लुम्बिनी प्रदेश पर्छ, पाँचौँमा सुदूरपश्चिम प्रदेश पर्छ, छैठौँमा बागमती प्रदेश र सातौँमा मधेस प्रदेश पर्छ। यसरी क्षेत्रफलको आधारमा अन्तिम भनेको कम क्षेत्रफल भएको मधेस प्रदेश हो भने सबभन्दा धेरै क्षेत्रफल भएको कुन हो त? कर्णाली हो। त्यस्तै जनसङ्ख्याको आधारमा पहिलो नम्बरमा धेरै जनसङ्ख्या भएको बागमती प्रदेश हो। यहाँहरूलाई थाहै छ, बागमती प्रदेशमा धेरै जनसङ्ख्या, सबैभन्दा जनसङ्ख्याको चाप धेरै छ, काठमाडौँमै धेरै छ, काठमाडौँ, ललितपुर, भक्तपुरमा धेरै छ। त्यस्तै गरेर दोस्रो नम्बरमा मधेस प्रदेशमा छ जनसङ्ख्या धेरै। त्यस्तै गरेर तेस्रो नम्बरमा कोशी प्रदेशमा धेरै छ जनसङ्ख्या, त्यो चौथो नम्बरमा लुम्बिनी, पाँचौँ नम्बरमा चाहिँ गण्डकी प्रदेशमा धेरै छ, छैठौँ नम्बरमा चाहिँ सुदूरपश्चिम प्रदेशमा पर्छ जनसङ्ख्याको आधारमा छैठौँमा, सातौँमा चाहिँ कर्णाली पर्छ। कर्णाली चाहिँ क्षेत्रफलको आधारमा पहिलोमा पर्छ भने जनसङ्ख्याको आधारमा अन्तिममा छ, थोरै जनसङ्ख्या भएको। अनि मधेस प्रदेश चाहिँ क्षेत्रफलको आधारमा अन्तिममा छ भने जनसङ्ख्याको आधारमा दोस्रोमा पर्छ। यसरी कम्पेरिजन गरेर पढ्नुपर्ने हुन्छ हामीले। त्यस्तै स्थानीय तहको आधारमा कोशी प्रदेशमा 137वटा स्थानीय तह रहेका छन्, मधेस प्रदेशमा 136वटा स्थानीय तह, बागमती प्रदेशमा 119वटा, गण्डकीमा 85वटा, लुम्बिनीमा 109वटा, कर्णालीमा 79वटा, सुदूरपश्चिममा 88वटा। यस्तै टोटल स्थानीय तह सङ्ख्या कति छ त नेपालमा? 753वटा स्थानीय तहमा यसरी निम्न प्रकार रहेको छ। त्यस्तै ऱ्याङ्किङमा चाहिँ स्थानीय तहको आधारमा पहिलो नम्बरमा कुन छ त? सबभन्दा धेरै स्थानीय तह भएको कोशी प्रदेश, दोस्रोमा मधेस प्रदेश, तेस्रोमा बागमती प्रदेश, 1 2 3 लगातार सिरियल वाइज। अनि चौथो चाहिँ एक छोडेर लुम्बिनी प्रदेश चौथोमा आउँछ, त्यस फेरि एक छोडेर सुदूरपश्चिम पाँचौँमा पर्छ, त्यस्तै फेरि माथि गण्डकी चाहिँ छैठौँमा, त्यस्तै गरेर कर्णाली सातौँमा पर्छ स्थानीय तहको आधारमा। त्यस्तै निर्वाचन क्षेत्रको आधारमा प्रतिनिधि सभा र प्रदेश सभा छ। प्रतिनिधि सभाको ठ्याक्कै डबल के हुन्छ? प्रदेश सभा हुन्छ। प्रतिनिधि सभामा कतिवटा निर्वाचन क्षेत्र छन् कुन प्रदेशमा भन्ने जान्नको लागि कोशी प्रदेशमा 28वटा रहेका छन्, मधेस प्रदेशमा 32वटा, बागमती प्रदेशमा 33वटा, गण्डकी प्रदेशमा 19वटा, लुम्बिनी प्रदेशमा 26वटा, कर्णाली प्रदेशमा 12वटा, सुदूरपश्चिम प्रदेशमा 16वटा। यसरी प्रतिनिधि सभाको निर्वाचन क्षेत्रको आधारमा पहिलो नम्बरमा धेरै निर्वाचन क्षेत्र भएको बागमती भयो, स्वाभाविक यो थाहै छ हजुरहरूलाई। दोस्रोमा मधेस प्रदेश छ, तेस्रोमा कोशी प्रदेश छ, चौथोमा लुम्बिनी प्रदेश, पाँचौँमा गण्डकी प्रदेश, छैठौँमा सुदूरपश्चिम प्रदेश, सातौँमा कर्णाली प्रदेश।
यसरी जनसङ्ख्या र निर्वाचन क्षेत्रको आधारमा र्याङ्कमा चाहिँ पहिलोमा, दोस्रोमा, तेस्रोमा, चौथोमा, पाँचौँमा, छैठौँमा, सातौँमा सेम हुन्छ, एउटै हुन्छ। प्रदेश सभाको पनि एउटै हुन्छ निर्वाचन क्षेत्र र जनसङ्ख्याको आधारमा। प्रतिनिधि सभाभन्दा प्रदेश सभामा के हुन्छ त? निर्वाचन क्षेत्र ठ्याक्कै डबल हुन्छ। प्रतिनिधि सभाका सांसदहरूको सङ्ख्या कति छ? 275 छ, जसमा 165 चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छन् भने 110 जना चाहिँ समानुपातिक निर्वाचन परिणामबाट मनोनित हुन्छन्। त्यस्तै गरेर प्रदेश सभामा पनि के हुन्छ त? सेम, त्यसको ठ्याक्कै डबल हुन्छ। टोटल सङ्ख्या 275 प्रतिनिधि सभाको हुन्छ भने प्रदेश सभाको 275 इन्टु 2 भनेको 550 वटा सदस्य हुन्छन् प्रदेश सभामा। यस्तै गरेर महानगरपालिका, प्रदेश अनुसार महानगरपालिका कतिवटा छन् त भनेर जान्नको लागि जान्नुपर्ने हुन्छ। त्यसमा कोशी प्रदेशमा एउटा, मधेसमा एउटा, कोशी प्रदेशमा भएको विराटनगर महानगरपालिका, मधेस प्रदेशमा भएको वीरगञ्ज महानगरपालिका, बागमती प्रदेशमा 3वटा महानगरपालिका छन्। महानगरपालिका धेरै भएको बागमती प्रदेश हो, जसमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र चितवन, चितवनलाई के भन्छ? भरतपुर महानगरपालिका 3वटा छन्। त्यस्तै गण्डकी प्रदेशमा एउटा मात्रै छ महानगरपालिका, कुन हो त? पोखरा महानगरपालिका हो। त्यस्तै लुम्बिनी प्रदेशमा महानगरपालिका छैन, कर्णालीमा छैन, सुदूरपश्चिममा छैन। यसरी महानगरपालिका नभएका प्रदेशहरू कतिवटा छन्? 3वटा छन्। अनि त्यस्तै गरेर एक एकवटा महानगरपालिका भएर प्रदेश कति छन्? 3वटा छन्। यसरी चाहिँ अनि नगरपालिका र उपमहानगरपालिका कुन कुन प्रदेशमा कति कतिवटा छन् भनेर चाहिँ हजुरहरूले पत्ता लगाउन जिम्मा लगाएको छु। यसलाई चाहिँ हजुरहरूले पत्ता लगाएर लेखेर चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला। र अब आउने नयाँ भिडियोहरू हजुरहरूमाझ छिटो पुगोस् भन्नको लागि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल बटन दबाउनुहोला। यति भन्दै आजको विषयवस्तु यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।